पहिला लेखिदिनु पर्ने। ल ल, यो एउटा भयो, यो तपाईँलाई है। ल
आज मेयरसँग विद्यार्थीहरू,
सैनिक स्कुल।
सैनिक स्कुलको विद्यार्थीहरू यसरी ल यहीँ बस्नु भएको छ। कतिजना पो हुनुहुन्छ आज?
लु नानीहरू बसौँ है, कतिजना अट्दैन कि बुढा, सबैजना त अट्यो भने बस्नु।
यो कार्यक्रम हामीले आयोजना गरेको हाम्रो महाविद्यालय भाइस प्रिन्सिपल सर केशव गुप्ता सरले हुनुहुन्छ।
नमस्कार।
सरलाई हामीले स्वागत सम्मान गर्छौँ। सरले सानो यसो सम्बोधन श्रम
यहाँहरूले माग गर्नुभएको थियो, त्यहाँभित्र धुलो उठ्छ, त्यो बाटो बनाउनु पाए हुन्थ्यो भन्नुभएको थियो, त्यो अहिलेसम्म मैले कुरा गर्दै छैन। यी मागहरू अब कसैलाई बाटो, कसैलाई के जति, कसैलाई के भवन, कसैलाई के, कसैलाई के, सबै कुरा दिनुपर्ने बाध्यता। र तपाईँहरू एकदम राम्रो देखिनु भएको छ, यो चाहिँ नै होइन, भातगाउँले टोपीमा एकदम राम्रो देखिनु भएको छ रियली। ल है, दिनमा एकचोटि पसिना निस्किनै पर्छ, पसिना निस्किनै पर्छ। नो म्याटर तपाईँ कति होइन इन्टेलिजेन्ट हुनुहुन्छ, कति कुराहरू तपाईँले जान्नु भएको छ, त्योसँग सरोकार राख्दैन, सबै कुरा त्योसँग सरोकार राख्दैन। तपाईँको दिनमा एकचोटि पसिना निस्केको हुनुपर्छ। त्यो तिनवटा फाइदा छ, हेल्थ होइन, अर्को के डेभलपमेन्ट होइन, अर्को के सोसाइटी होइन, सोसल इन्जिनियरिङ, सोसाइटी बिल्डअप हामी गर्छौँ। र तिनवटा कुरा चाहिँ हाम्रो श्रमदानको फाइदा हो। र यसरी चाहिँ
अनि अब तपाईँलाई के के अरू प्रोग्रामहरू गर्नुहुन्छ धरानमा जस्तै यस्तोको लागि?
अच्छा ठिक छ, माथितिर पनि होला तपाईँहरूको होइन, त्यहाँ गएर चाहिँ केही कुरा बनाउने होइन, हामीले केही बनाउनु सकेनौँ, केही बनाउनु सिकेनौँ, जानेनौँ। राम्रो र नराम्रो कुरा छुट्याउन सक्ने बौद्धिक क्षमतालाई चाहिँ चेतना भन्छ। र चेतना जहिले पनि राम्रोतिर ढल्केको हुन्छ।
यो राष्ट्रभक्तितर्फ यो सबै यो देशमा यति भ्रष्टाचारहरू भइरहेछ, अनि यो सबैबाट तपाईँलाई चाहिँ के भन्छ, यो गर्नुपर्छ, यो फोकस हुनुपर्छ, डिटर्मिन हुनुपर्छ भन्ने इन्सपिरेसन चाहिँ के कुरा?
यस विषयमा हाम्रो नानी बाबुहरूलाई महत्त्वपूर्ण उद्बोधनका लागि अब महाविद्यालयको सम्झना स्वरूप सानो मायाको चिन्ह महाविद्यालयले प्रदान गरिरहेछ।
ए ल ल
यो प्रदान गरिदिनु हुन म महाविद्यालय भाइस प्रिन्सिपल केशव विश्व सरलाई स्वीकार।
यतै आउनु।
अब एउटा सामूहिक तस्बिर पनि मेरो सरले हामी नानी बाबुहरूलाई लिइदिनु भयो भने
ल लिनुपर्छ, ल लिउँ त।
गर्नुहोस् है।
लाइनबाट गर्नु, अगाडि लाइनबाट है नानीहरू।
ल है, सबैलाई लेखिदिनु पर्ने। ल ल, यो एउटा भयो, यो तपाईँलाई राख्ने कलम पऱ्यो फेरि ल ल ल, यो नानीको भयो है। ल ल ल ल, हतार नगर्नु, म लेखिदिन्छु तपाईँको है।
विद्यार्थीहरूले यसरी अटोग्राफ मागिरहेको अवस्था छ। आज मेयरसँग विद्यार्थीहरू,
सैनिक स्कुल।
सैनिक स्कुलको विद्यार्थीहरू यसरी ल यहीँ बस्नु भएको छ। कतिजना पो हुनुहुन्छ आज?
हजुर, 40।
40जना विद्यार्थीहरू सैनिक आवासीय। कति कक्षाको विद्यार्थीहरू? 6 देखि 10 सम्मको विद्यार्थीहरू। ओहो ल, सैनिक नमस्कार। ल सैनिक स्कुलका विद्यार्थीहरू ल आए।
नमस्कार। यो पत्र लिएर हजुरले
के कुरा?
यो राय चौधरी निर्माण भएको अहिले हामीले काम गरिरहेको छौँ, हजुरले नम्बर प्रहरी सदर
ए ल, एक अब एकछिन के अरे एकछिन बस्नु।
नमस्कार।
लु नानीहरू बस्नु है, कतिजना अट्दैन कुरा, सबैजना त अट्यो भने बस्नु,
हुन्छ सर।
म उभिनै पर्छ होला, के गर्नु।
विद्यालयको विद्यार्थी हौँ। हाम्रो शैक्षिक क्यालेन्डरमा चाहिँ मेयर साहबसँग एक पल भनेर कार्यक्रम राखेको थियो।
ए ए ए ए खुसी लाग्यो।
मेयर साहबको जसरी अब धरानलाई हजुरले नेतृत्व गरेर श्रम संस्कृति, लागु पदार्थ मुक्त जनजीविकाको कुराहरूमा नानीहरूले अब केही हजुरबाट सन्देशहरू लिन चाहेको हुनाले यो कार्यक्रम हामीले आयोजना गरेको हाम्रो महाविद्यालय भाइस प्रिन्सिपल सर केशव मिश्र सर हुनुहुन्छ।
नमस्कार नमस्कार
सरलाई हामीहरू स्वागत सम्मान गर्छौँ। सरले सानो यसो सम्बोधन श्रम संस्कृतिको बारेमा विशेष गरी यो नानीहरूलाई म भन्न चाहन्छु, धरानले चिनेको, माटोले चिनेको र माटोलाई चिन्नु भएको मेयर साहब हो होइन।
नमस्कार।
श्रमसँग जोडिनु भएको, केसँग? श्रमसँग जोडिनु भएको।
ओ
मेयर भएर कुर्सीमा बस्ने मात्र होइन, श्रम गर्नुपर्छ, सबैलाई श्रमलाई जोड्नुपर्छ, श्रमले नै देश विकास हुन्छ भनेर। अथवा हाम्रो देश कृषि प्रधान हो होइन, कृषि मूलश्च जीवनम भन्छ वेदले पनि होइन, जीवनको आधार कृषि श्रम हो। जुन नगरेसम्म जनजीविकामा प्रभाव पर्दैन, सकारात्मक त्यसले प्रतिफल दिँदैन भनेर उहाँको यो योगदान छ धरानका लागि। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, उहाँ यहाँ भन्दा पनि धेरै धरानको जनताका लागि, जनताको जनजीविकाका लागि, खानेपानी होस् या श्रम सम्बन्धी होस्, पर्यावरण संरक्षणमा होस्, केमा उहाँ त्यसमा निरन्तर लागिरहनु भएको छ। नेपालकै उदाहरण, नेपालको नभनौँ, अहिले त उहाँको ध्यान विश्वतर्फ के भएको छ, केन्द्रित भएको छ। नयाँ आयाम, नयाँ विचार, नयाँ सिद्धान्तको प्रतिपादन भइसकेको छ। त्यस्तो मेयर हामीले पाएका छौँ धरानमा, हाम्रो लागि गौरव हो। अब मैले मेयर साहबलाई यसो हाम्रा नानी बाबुहरूलाई उद्बोधन सम्बोधनको लागि हस् धन्यवाद।
ठिक छ, बसौँ न सर, बसौँ, बसेर कुरा गरौँ। धन्यवाद छ हाम्रो सरलाई र यो विद्यालय का चाहिँ नि व्यवस्थापन सञ्चालनमा भूमिका खेल्नुहुने सबैजना र विद्यार्थी नानीहरू, हाम्रो चाहिँ नि के अरे आर्मीबाट पनि आउनु भएको छ जस्तो लाग्यो, सुरक्षाकर्मी हाम्रो सबैजनालाई, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्वागत छ यहाँलाई। अब खासै त्यस्तो ठुलो कुरा त म भन्न चाहन्न। सबैभन्दा पहिला कुरा चाहिँ अब म एकचोटि त्यहाँभित्र छिरेको थिएँ र यहाँहरूले माग गर्नुभएको थियो, त्यहाँभित्र धुलो उठ्छ, त्यो बाटो बनाउनु पाए हुन्थ्यो भन्नुभएको थियो। त्यो अहिलेसम्म मैले कुरा गर्दै छैन है। सोची चाहिँ रहेको छु, बिर्सेको छैन होइन, बिर्सेको छैन। तर यो नगरमा के हुँदो रहेछ भने अब थुप्रै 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 हुँदो रहेछ होइन मागहरू। यो सबै मेरो टेबलभरि देखेको सबै मागहरू है। अनि यी मागहरू अब कसैलाई बाटो, कसैलाई के जति, कसैलाई के भवन, कसैलाई के, कसैलाई के, सबै कुरा दिनुपर्ने बाध्यता हुँदो रहेछ हामी कहाँ। तर भनिन्छ नि होइन, सीमित स्रोत असीमित चाहना होइन, विकासका आकाङ्क्षा र थुप्रै थुप्रै हाम्रा समस्याहरू। त्यसले गर्दाखेरि मैले त्यहाँनिर बाटो त्यो भित्र तपाईँहरूको त्यो के अरे भित्र चाहिँ बाटो बनाउनका लागि मैले गर्न सकेको छैन। आशा गरौँ आगामी दिनमा त्यो हुनेछ भन्ने। र अब विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई र यो लागु औषध दुर्व्यसन र श्रमको कुरा गरिदिनु पर्यो भन्ने खालको सरबाट आयो। आज चाहिँ मेरो सुधार बार हो। सुधार बार चाहिँ म राष्ट्रिय पोसाक है, र राष्ट्रिय पोसाकमा हुन्छु म जहिले सुधार बार होइन, राष्ट्रिय पोसाक लगाउँछु। र बेलुकी 4 बजे नत्र 5 बजे होइन, दिन छोटो हुँदा 4 बजे नत्र दिन लामो हुँदा हिजो आजको जस्तो दिनमा चाहिँ 5 बजे माइक लिएर हिँड्छु। हेर्नु मेरो हातले माइक होइन, यो देख्ने बित्तिकै हिजो आज मेरो याद आउँछ अरे पनि भन्छ है। र आजको दिन चाहिँ मेरो लागु औषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउने होइन, ड्रग्स एब्युज जुन छ त्यसको विरुद्ध चाहिँ नि एउटा अवेरनेस फैलाउने मेरो दिन हो है। र संयोगले आज आउनुभयो र यो विषयमा कुरा राखिदिनु भन्नुभयो, खुसी लागेको छ। अब के रहेछ भन्दाखेरि हामी हुन त तपाईँहरूको विद्यालय भनेको चाहिँ एकदमै अत्यन्तै त्यहाँ स्ट्रिक्ट जस्तो लाग्छ मलाई, होइन। त्यहाँभित्र विद्यालय रहेछ भन्ने मलाई थाहा पनि थिएन। एकचोटि होइन मलाई त्यहाँ निम्तो गर्नुभयो, अनौपचारिक हिसाबले म गएँ होइन, चप्पलमा फ्याट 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 हिँड्दै गएँ। अनि त्यहाँभित्र हेर्दा त विद्यालय रहेछ, त्यो चाहिँ आर्मी ब्यारेक होला भनेर लाग्थ्यो क्या मलाई चाहिँ, होइन। आर्मी ब्यारेक होला त्यहाँ, अब होइन सुरक्षासँग सम्बन्धित कुरा हुन्छ। अब त्यो आर्मीलाई चाहिँ फेरि कस्तो भने आर्मीसँग चाहिँ बोल्नु हुँदैन होइन, उहाँहरूको अर्कै हुन्छ, अन्तर्क्रिया गर्नु हुँदैन भन्ने चाहिँ जनमानसमा छ। अब मेरै दिमागमा त्यो छ भने होइन, नगर प्रमुखको दिमागमा त त्यो छ भने अब सर्वसाधारण दिमागमा त्यो हुने भइ नै गयो। अनि त्यसो भएर हामी त्यता यसो हेर्दैन पनि थियौँ क्या, अब त्यो अलिकति हुनै होला सेक्युरिटी के, अब हेर्नु पनि हुँदैन, अब के के हुन्छ हुन्छ भनेर गरेको त त्यहाँभित्र त स्कुल रहेछ होइन, आर्मी स्कुल आर्मी स्कुल भनेको चाहिँ सुनेको थिएँ। त्यहाँ चाहिँ थुप्रै समस्याहरू त्यहाँको चाहिँ नि जानकारी पनि गराउनु भयो। त्यो दिन राम्रो त्यहाँनिर राम्रो लाग्यो त्यहाँको अफिसहरू होइन, सबै कुराहरू मैले हेरेँ र त्यसरी चाहिँ मैले यहाँहरूको स्कुललाई चिन्ने मौका पाएँ। र आज तपाईँहरू आफै आउनु भएको छ र यो लागु औषध दुर्व्यसन त्यहाँभित्र चाहिँ छैन होला, विश्वास गर्छु छैन होला होइन। तर धेरैजसो स्कुलहरूमा चाहिँ हामी विद्यार्थीलाई पढाउनुको लागि के अरे पढोस् होइन, बढोस्, देशको लागि केही गरोस्, आफ्नो लागि पनि केही गरोस्, ठुलो मान्छे होस् भन्ने सपनाका साथ आमा बाउले स्कुल पठाउँछौँ होइन। संसारमा कुनै पनि आमा बाउ त्यस्तो हुँदैन मेरो छोराछोरी बिग्रेर जाओस् भन्ने हुँदैन, र कुनै पनि किसान त्यस्तो हुँदैन जसले चाहिँ मेरो बालीनाली के अरे असिनाले लैजाओस्, किराले खाइदियोस् भनेर मान्छेले होइन त्यसरी चाहिँ गरेको हुँदैन। आमा बाउले चाहिँ पढ्नलाई पठाउने, तर धेरै जस्तो स्कुलमा चाहिँ होइन विद्यार्थीले खैनी खान सिक्ने, सिगरेट खान सिक्ने होइन, विभिन्न खालको मादक पदार्थहरू होइन, औषधिजन्य मादक पदार्थहरू हुँदो रहेछ, त्यो खान सिक्ने, यो खालको चाहिँ विद्यालयमै गएर होइन तपाईँको अहिले +2 को विशेष गरी 11 र 12 मा चाहिँ त्यो देखिँदो रहेछ। त्यसले गर्दाखेरि अब त्यस्तो नहोस् भन्न चाहन्छु। र तपाईँहरू एकदम राम्रो देखिनु भएको छ, यो चाहिँ नै होइन भातगाउँले टोपीमा एकदम राम्रो देखिनु भएको छ रियली है। तपाईँहरू हुन त धेरै जस्तो त्यहीँ बस्नुहुन्छ होला होइन, त्यो त आवासीय पनि हो। र तपाईँहरूले इनकेस अब धरानमै बाहिरै पनि हुनुहुन्छ यस्तो भनेदेखि तपाईँहरूले पनि आफ्नो साथी सङ्गीलाई होइन कोही त्यस्तो खालको दुर्व्यसनमा फस्दैछन्, त्यता जाँदैछन् भने तपाईँहरूले रोक्नुपर्छ है, तपाईँहरूले रोक्नुपर्छ। तपाईँ आफू जानु हुँदैन त्यो कुलतको बाटोमा, र कोही जाँदैछ भने त्यसलाई पनि रोक्नुपर्छ है। अहिले तपाईँहरू जत्तिकै उमेरका मान्छेहरू कोही कोही चाहिँ इलाका प्रहरीको हिरासत कक्षमा गयो भने त्यहाँ थुनामा बसिराखेको छ। कति नमिठो कुरा होइन, पढ्नुपर्ने, देशको लागि केही गर्नुपर्ने, आफ्नो लागि आफ्नो आमाबाउको लागि गर्नुपर्ने मान्छे हिरासतमा बसिरहेको। के को लागि बसेको त भन्दाखेरि कहीँ कतै कोहीसँग झगडा गरेको होइन, अथवा लागु औषध ओसार बसारमा संलग्न भएको, कोही कसैले होइन गराएको किसिमले चाहिँ नि युवाहरू चाहिँ त्यसो हुँदाखेरि अत्यन्तै चिन्ता लाग्छ। र त्यही भएर म आज चाहिँ यो बोकेर हिँड्छु है। तपाईँहरू पनि कुनै दिन समय मिलाएर हाम्रो चाहिँ नि शुक्रबार, जसलाई म सुधारबार भन्छु, त्यो सुधारबारको कार्यक्रममा सरिक हुनुहोला। विद्यालयले म त्यो भन्न चाहन्छु। अब श्रमदानको कुरा दुईटा विषय भन्नुभएको छ, अब थुप्रै कुराहरू त नभनौँ होइन। श्रमदानको विषयमा चाहिँ के छ भने मैले बुझेको चाहिँ अब यो हाम्रो देशमा बजेट चाहिँ विदेशी ऋण लिएर बन्दो रहेछ क्या होइन। हामी यसो प्रदेशले मलाई पैसा दिएन, सङ्घ भन्छ केन्द्र, काठमाडौँ सिंहदरबारले मलाई पैसा दिएन भन्छौँ, तर उताबाट चाहिँ कसरी हामीलाई पैसा दिँदो रहेछ सालै पछि भन्दाखेरि चाहिँ विदेशबाट ऋण लिएको हुँदो रहेछ होइन। 24 खर्ब त ऋण पुगिसक्यो होइन, अनि अझै बढ्दछ है। त्यसले गर्दाखेरि अब यसरी ऋण भत्काएर विकास गर्ने अब धारणा गलत हो भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसले गर्दाखेरि होइन अब धरानमा हामीले थुप्रै आवश्यकता छन्, खाने पानीदेखि लिएर होइन बाटोघाटो सडकदेखि लिएर चाहिँ नि होइन स्वास्थ्य शिक्षा सबै कुराहरू छ, तर हामीसँग थोरै मात्रै पैसा छ भएको कारणले ती कुराहरू जुन कुरा चाहिँ हाम्रो बजेटले सम्बोधन गर्न सक्दैन, एड्रेस गर्न सक्दैन, त्यसलाई चाहिँ हामीले श्रम गरेर होइन तपाईँको चाहिँ नि पुरा गर्नुपर्छ भनेर चाहिँ श्रमदान सुरु गरेँ मैले। र श्रमदानबाट हामीले थुप्रै थुप्रै सम्पत्तिहरू जोडेका छौँ, नगरका सम्पत्तिहरू होइन, खानेपानीका ट्याङ्की, अहिले त पार्कहरूसम्म पनि श्रमदानबाट थुप्रो गरेका छौँ। र यो श्रमदान गर्दा चाहिँ जम्मा तिनवटा फाइदा हुन्छ हामीलाई। नम्बर एकमा हामी हेल्दी हुन्छौँ, फिजिकल्ली we के अरे बिकम स्ट्रङ है। र तपाईँहरूलाई कस्तो लाग्छ, हर्क साम्पाङ स्ट्रङ छ होला? छ जस्तो लाग्छ नि मलाई पनि, छु जस्तो लाग्छ, खोइ कोन त। भन्नुको मतलब फिजिकल के अरे एक्सर्साइज गर्नुपर्छ, तपाईँहरूलाई सिकाइहाल्नु भएको छ होला। दिनमा एकचोटि पसिना निस्किनै पर्छ, पसिना निस्किनै पर्छ। नो म्याटर तपाईँ कति होइन इन्टेलिजेन्ट हुनुहुन्छ, कति कुराहरू तपाईँले जान्नु भएको छ, त्योसँग सरोकार राख्दैन, सबै कुरा त्योसँग सरोकार राख्दैन। तपाईँको दिनमा एकचोटि पसिना निस्केको हुनुपर्छ कि त होइन, ऊ भित्रै क्लासरुम I mean like जहाँ बस्नुहुन्छ त्यहीँ एक्सर्साइज गरेर हुन्छ, जिम गरेर हुन्छ है। त्यही कुरालाई चाहिँ मैले चाहिँ why not काम गरेर पसिना निकालौँ भन्नेमा लगेँ क्या। अनि श्रमदान गर्दाखेरि एक्सर्साइज हुन्छ शरीरको लागि, श्रमदान गर्दाखेरि विकास हुन्छ देशको लागि, श्रमदान गर्दाखेरि समाज बन्छ है। समाज त्यतिखेर बन्छ जतिखेर हामी सँगै काम गर्छौँ। सँगै काम गरिएन भने समाज बन्दैन। अब गाउँघरमा तपाईँहरूलाई अब थाहा छैन होला गाउँले परिवेश। गाउँमा चाहिँ के हुन्छ भने, म चाहिँ गाउँमा जन्मे हुर्केको मान्छे। गाउँमा चाहिँ के हुन्छ भने अब यतिखेर धान रोप्ने होइन सिजन हो, एउटा परिवारले आफ्नो खेत सबै जोत्ने, सबै धान रोप्न सक्दैन क्या। अनि उसलाई सघाउनको लागि छिमेकीले उसलाई सघाउँछ, अनि त्यसलाई चाहिँ पर्म भन्छ, खेताला पर्म भन्छ। अब तपाईँले मलाई एक दिन सघाउनु भयो भने एक पर्म तपाईँले मलाई लगाउनु भयो। अब भोलि फेरि तपाईँको चाहिँ नि होइन धान रोप्दा अथवा धान काट्दा अथवा मकै रोप्दा, खेती गर्दा, कोदो रोप्दा मैले तपाईँलाई फेरि एकचोटि सघाउँछु। अनि एक अर्कासँग काम गर्छौँ हामी मिलेर। समाज त्यसले गर्दाखेरि चाहिँ गाउँको समाज बलियो छ। सहरमा चाहिँ घर धेरै हुन्छ, समाज हुँदैन। यहाँ कसैलाई कसैको मतलब हुँदैन होइन, सानो सानो जब अथवा व्यवसाय हुन्छ, अनि त्यहाँबाट अलिअलि पैसा आउँछ, अथवा कसैको त धेरै नै पनि आउला है, कोही विदेशबाट आउँछ, सब्जी बजार गयो है, किन्यो, ल्यायो, पकायो, खायो, छिमेकीसँग बोलिँदैन पनि होइन। अझै यो कुरा चाहिँ जति ठुलो सहर काठमाडौँ जस्तो तपाईँको चाहिँ होइन मेट्रोपोलिटन सहरहरूमा चाहिँ धेरै त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो हुनु भनेको चाहिँ हाम्रो सोसाइटी कमजोर हुँदै जानु होइन। भिड चाहिँ ठुलो भिड छ, एकअर्कासँग चिनजान पनि छैन, बोलिँदैन। त्यसले गर्दा श्रमदानले चाहिँ के गर्छ भने हाम्रो हराउँदै गरेको समाज, नेपाली समाज र जुन एउटा होइन एकअर्काको सहयोगसँगै मिलेर काम गर्ने जुन कल्चर हो त्यसलाई पनि प्रिजर्भ गर्छ। त्यो तिनवटा फाइदा छ, हेल्थ होइन, अर्को के डेभलपमेन्ट होइन, अर्को के सोसाइटी होइन, सोसल इन्जिनियरिङ, सोसाइटी बिल्डअप हामी गर्छौँ। र तिनवटा कुरा चाहिँ हाम्रो श्रमदानको फाइदा हो र यसरी चाहिँ धरानमा श्रमदान भइरहेको छ। एनी क्वेसन्स छ भने सोध्नु। केही प्रश्न छ? छैन नि? ल ओके ओके, के छ प्रश्न?
अब तपाईँको फर इक्जाम्पल अब 2 वर्ष बाँकी छ नि त, यो 3 वर्ष मेयरमा, अनि अब तपाईँलाई के के अरू प्रोग्रामहरू गर्नुहुन्छ धरानमा जस्तै यस्तोको बारेमा?
3 वर्ष बाँकी छ। हजुर, अच्छा ठिक छ, राम्रो चिज छ। धरानमा थुप्रै काम गरौँ भनेर सोची चाहिँ राखेको छु होइन। अब श्रमको कुरा त भइहाल्यो, तर श्रम मात्रै गरेर पनि हुँदैन होइन। अब तपाईँले भन्न खोज्नु भएको होला सायद लाइक अब एजुकेसन सेक्टरमा के गर्ने भन्ने सोच्नु भएको होला। अब थुप्रै लामो उत्तर जान्छ जान चाहिँ होइन, तर म छोटोमा भन्छु। शिक्षालाई चाहिँ हामीले अलिकति व्यावहारिक बनाउनुपर्छ होइन। तपाईँ जुन किताब पढ्नुहुन्छ नि होइन, that's not enough क्या, त्यो अरूले लेखेको किताब हो, तर तपाईँ चाहिँ को हो त होइन? इनफ्याक्ट तपाईँ को हो त? अरूले लेखेको किताब हो त्यो त। त्यो अरूले लेखेको किताब पढेर होइन, त्यो घोकेर जाँच दिएर नम्बर ल्याउनु त्यो पनि एउटा ऊ त हो होइन, तर त्यही एभ्रिथिङ चाहिँ होइन। त्यसले गर्दाखेरि तपाईँ को हो? इनफ्याक्ट तपाईँभित्र एउटा ट्यालेन्ट हुन्छ, हरेक मान्छेभित्र एउटा ट्यालेन्ट हुन्छ। तपाईँ सिङ्गर पो हो कि, तपाईँ प्लेयर पो हो कि, तपाईँ एकदम फाइनेस्ट इन्जिनियर पो बन्न सक्नुहुन्छ कि होइन, तपाईँ को हो इनसाइड होइन? तपाईँभित्र एउटा खुबी छ, त्यो ट्यालेन्टलाई तपाईँले देख्नुपर्छ, चिन्नुपर्छ होइन। त्यो खालको एउटा चाहिँ अब भनौँ न त्यो खालको चाहिँ हामीले एउटा इन्भाइरोमेन्ट बनाउँ कि भनेर शिक्षा क्षेत्रमा चाहिँ अलिकति सोचिराखेको छु मैले, त्यो प्र्याक्टिकल टाइपको होइन, के गर्ने भन्ने बारेमा। अब हेल्थको बारेमा त त्यो बीपी अस्पताललाई सुधार्नुपर्छ भन्ने छ, ठुलो छ। हाम्रो स्वास्थ्य चौकीहरू थुप्रै छन् होइन, वडा वडापछि एउटा वडा एउटा स्वास्थ्य चौकीको अवधारणा छ, केहीमा छैन, धेरै जस्तोमा छ होइन, बनाइराखेको छ, त्यो सञ्चालन गर्नुपर्छ। अर्को कुरा चाहिँ अब यो इन्भेन्सनमा हामीले जोड दिनुपर्छ होइन भनेर तपाईँको चाहिँ एउटा इनोभेसन सेन्टर इन्जिनियरिङ कलेजभित्र मेरै तपाईँको चाहिँ भिजन हो त्यो, प्रदेशको सहयोग र हाम्रो प्रदेश र हाम्रो लगानी भनौँ न मा चाहिँ एउटा त्यहाँभित्र बन्दैछ। है, भोलि गएर तपाईँहरू इन्जिनियरिङ गर्नुहुन्छ होला, हुन त माथितिर पनि होला तपाईँहरूको होइन, त्यहाँ गएर चाहिँ केही कुरा बनाउने होइन, हामीले केही बनाउनु सकेनौँ, केही बनाउनु सिकेनौँ, जानेनौँ होइन, हामीले नै बनाएको बाइकहरू कुदाउनु पाए कति राम्रो हुन्थ्यो। अहिले भर्खर हेर्नुहोस् नि, हेर्नु यो झोला हामीले तालिम दियौँ, यहाँनिर झोला आफैले बुन्नुभयो दिदी बहिनीले होइन, काहीँ केही गरौँ न होइन, केही छ। अहिलेसम्म त हुँदा हुँदा के हो त, खाने भात पनि अब भारतबाट लिएर खानुपर्ने होइन, त्यति धेरै तपाईँको छैन, हामी डिपेन्डेन्ट भइसक्यौँ अरूमा। त्यसले गर्दा इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने ती प्लानहरू हामीले गरिराखेका छौँ। धरानमा उद्योगहरू सञ्चालन गर्नुपर्छ भनेर उद्योगहरू खोल्न खोजिरहेका छौँ, दुई चारवटा त्यसो भवन सवन बनाएको छौँ, सञ्चालनमा ल्याउनु पर्ने छ, त्यो छ है। बाटाघाटा बनाउने, के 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 बनाउने भन्ने कुराहरू छँदैछ। धरान भनेको एउटा टुरिज्म को सम्भावना भएको ठाउँ होइन, हामीले टुरिज्मको सम्भावनाको लागि होइन चाहिँ नि पार्कहरू त बनाउँदै नै छौँ होइन, त्यसलाई चाहिँ अलिकति सांस्कृतिक हिसाबले जाओस् भनेर सुमीमा पारवाङ भन्ने होइन एउटा चाहिँ नि प्रोजेक्ट पनि हामीले चिन्ने डाँडामाथि गर्न चाहेको छौँ, के अरे खोजिरहेका छौँ, त्यसमा लागिरहेको अवस्था छ। र यावत कुराहरू हामीले थुप्रै गर्न खोजिरहेका छौँ, तर सबैभन्दा पहिलो नम्बरमा गर्नुपर्ने चाहिँ खानेपानीको समस्या होइन। त्यसको लागि चाहिँ कोशीबाट पानी दिनुपर्छ भनेर हामीले मन्त्रीजीहरूलाई थुप्रैलाई अब फकाएको फकाएकै छौँ, फकाएको फकाएकै छौँ होइन, अब गर्छु भनेर कमिट पनि गरिसक्नु भएको छ उहाँहरूले। र सप्तकोशीको पानी ल्याउने कुरा छ होइन, अनि अब थुप्रै कुराहरू होइन। फोहोर मैला हाम्रो चाहिँ नि अब म्यानेजमेन्ट त्यति राम्रो भएको छैन, वेस्ट म्यानेजमेन्ट, त्यसलाई चाहिँ सेनिटरी ल्यान्डफिल साइट भन्छ, त्यो बनाउनका लागि पनि तब हामीले डिपिआरहरू बनाउँदैछौँ। यावत कुराहरू थुप्रै गरौँ भनेर चाहिँ अगाडि बढिरहेका छौँ। र ती कुराहरू चाहिँ मेजर प्लानहरू होइन, कोशीको पानी, sanitary landfill site, innovation centre, kind of होइन, सानै सानै भए पनि फ्याक्ट्रीहरू है। र सबैभन्दा ठुलो चाहिँ ती त अब भौतिक संरचनाका कुराहरू भए, स्तरीय बाटाहरू बनाउने भन्ने कुराहरू कहाँ पुल छैन त्यो बनाउने त भौतिक भयो। तर भौतिक विकासभन्दा सबैभन्दा ठुलो हुन्छ हाम्रो चाहिँ होइन चेतनाको विकास होइन। भौतिक विकास जबसम्म हामी चेतनागत हिसाबले विकसित हुँदैनौँ होइन, ज्ञान र चेतनामा फरक छ। ज्ञान भनेको चाहिँ यो कलम हो भन्ने कुरा हो होइन, यो कलम हो यसले लेख्छ भन्ने त्यो ज्ञान हो। अब यो कलम प्रयोग गरेर म राम्रो राम्रो कुरा लेख्छु भने त्यो चाहिँ फेरि चेतना हो। राम्रो र नराम्रो कुरा छुट्याउन सक्ने बौद्धिक क्षमतालाई चाहिँ चेतना भन्छ। र चेतना जहिले पनि राम्रोतिर ढल्केको हुन्छ होइन, राम्रो र नराम्रो हो भनेर छुट्याउनु त सक्यो होइन, तर नराम्रोतिर ढल्क्यो भने त्यसलाई फेरि चेतना भन्दैन होइन। र त्यो चेतना बोकेर हामी हिँड्नुपर्छ। म चाहिँ अन्त्यमा के भन्छु भने तपाईँहरू पेटको लागि मात्रै नपढ होइन, देशको लागि पढ। पेटको लागि मात्रै पढ्ने मान्छेले चाहिँ अवसर मात्रै खोजिरहेको हुन्छ होइन, उसले प्राप्त त थुप्रै कुरा गर्ला है, तर सबै कुरा प्राप्त गरेर देश गुमाइयो भने के फाइदा होइन। त्यसले गर्दाखेरि देशको लागि पढ्नु होइन, देशको लागि पढ्नु। अहिले भर्खर बिहान मात्रै मैले एउटा स्टेटस लेखेँ, हुन त स्टेटस म दिनमा थुप्रै लेखिरहन्छु, त्यो मान्छेले बुझ्यो बुझेन होइन, त्यसलाई मैले अलिकति इलेबोरेट के गर्न चाहन्छु भने हामी अब यही देशमा पढौँ होइन, +2 गऱ्यो अनि अस्ट्रेलिया गयो, +2 अनि उतै हरायो, अनि +2 गऱ्यो अनि अमेरिका गयो, जापान गयो अनि उतै हरायो है। कति राम्रो राम्रो तपाईँको छैन विद्यार्थीहरू उता हराइराखेको छ, साथै हाम्रो पुँजी पनि पलायन भइराखेको छ, त्यतिकै त लाँदैन होइन।
घर जग्गा के के देखाएर चाहिँ गरिराखेको छ। बिचको बिचौलियालाई फाइदा पनि भइराखेको होला त्यसले। तर त्यसले अन्तत के गर्छ भन्दाखेरि यो देशमा युनिभर्सिटीहरू चाहिँदैन होइन, यो देशमा उच्च शिक्षा हासिल गर्नै पर्दैन, +2सम्म पढायो त्यसपछि त अस्ट्रेलिया जाने हो, अमेरिका जाने हो होइन, there are so many options होइन, कुन कन्ट्री गएर चाहिँ म पढ्छु भन्ने कुरा त्यो विद्यार्थीले चुज गर्छ। त्यहाँदेखि नगरौँ भन्दा कलेजहरू पनि बन्द हुन्छ कि भन्ने पिर लागिरहेको छ है। अनि त्यसले गर्दाखेरि एजुकेसनमा हामी होइन इन्डिपेन्डेन्ट, सेल्फ डिपेन्डेन्ट हुनु पर्यो। अब यो कुरा भन्दाखेरि अब धेरै बोल्यो, फेरि हर्क साम्पाङ त धेरै बोल्छ भन्ने आरोप छ नि त होइन, तपाईँहरूले त लाउनुहुन्न, तर फेसबुकमा त हेर त्यो काम नगरेर, मेयरको काम नगरेर कता यता है, घरि ढुङ्गा बोक्छ, घरि ठुलो कुरा गर्छ भन्छ। तर यो विषय भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय छ होइन। यो देशमा पनि राम्रो राम्रो युनिभर्सिटीहरू छन् होइन, कहीँ कतै कमजोरी छ भने त्यसलाई पनि सच्याउने गरी पढ्नु पऱ्यो। अहिले यो विद्यार्थी पनि पलायन भएको छ, युवा होइन रोजगारीको नाममा पलायन भएको छ, सबै मान्छे पलायन भएको छ। त्यो देख्दाखेरि भयावह स्थिति आउला कि भन्ने पिर हो। र यो भन्न चाहन्छु, धेरै के अरे लामो भनियो होला है, बुझियो। अघि सुरुमा भनेको त बिर्सी पनि सक्यो होला। अरू केही छ? ल ल ठिक छ।
तपाईँले भने जस्तै आरोपहरू लगाउनुहुन्छ भन्नु पनि धेरैले तपाईँलाई आइडलाइज पनि गर्नुहुन्छ मेयर भनेर सम्मान, तर तपाईँलाई चाहिँ कसरी चाहिँ अगाडि यो राष्ट्र भावनाले कसरी अगाडि लान म गर्छु भन्ने चाहिँ कसरी कहिले चाहिँ भयो त्यस्तो?
ए त्यो चिज ठिक छ, धन्यवाद छ।
हजुर, गर्छु।
तपाईँको चाहिँ नि अब कहिलेदेखि भयो भन्दाखेरि पनि अब देशको माया त सबैलाई लाग्छ, तपाईँहरूलाई पनि लाग्छ होला होइन, त्यो हो। अब एक्ज्याक्टली यहीदेखि लाग्यो भन्ने चाहिँ होइन, तर म केही गर्छु भन्ने चाहिँ लाग्थ्यो सानोमा होइन, केही गर्छु भन्ने चाहिँ लाग्थ्यो, तर के गर्छु भन्ने सानो उमेरमा चाहिँ थाहा हुँदैन होइन। अहिले आएर अलिअलि चिन्दैछु होइन, जीवनलाई पूर्ण रूपमा हामीले चिन्न पनि सक्दैनौँ होइन, किनभने लाइफ भनेको चाहिँ लर्निङ प्रोसेसै हो होइन। त्यसले गर्दाखेरि यो ठ्याक्कै यही दिन यस्तो चेतना आयो भन्ने चाहिँ छैन होइन। त्यो सानैदेखि बढ्दै, जस्तै बिरुवा पनि एउटा सानो बढ्दै बढ्दै गएको हुन्छ नि त, कुन दिन चाहिँ अब त्यो बिरुवालाई कुन दिन चाहिँ बढेको हो त भनेर भन्दाखेरि त्यो भन्न मिल्दैन भने जस्तो हो। र मेरो बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ कस्तो मान्छे भने म एकदम फोकस्ड र डिटरमाइन्ड मान्छे हो। मैले गर्छु भनेपछि गर्छु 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 त्यस्तो हो। र तपाईँहरू पनि त्यस्तो बन्नुपर्छ होइन, बिचमा क्विट गर्नु हुँदैन होइन। थुप्रै अब्सट्याकल्स हुन्छन् है, सबै कुरा गाह्रो हुन्छ होइन। सुत्नलाई सजिलो भन्छ नि, सुत्नु पनि धेरै लामो सुत्नु त 14 घन्टा 16 घन्टा सुतेर देखाउँछ, त्यो पनि गाह्रो छ नि त। त्यसले गर्दाखेरि सबै काम गाह्रो हुन्छ। तर कति मान्छेले चाहिँ गाह्रो भयो, साह्रो भयो, समस्या भयो, अप्ठ्यारो भयो भनेर चाहिँ छोडिदिइहाल्छ। त्यस्तोहरूमा चाहिँ म पर्दिनँ भन्न चाहेँ। ल अरू छ? ल ठिकै छ, ठिकै छ, भन्नु भन्नु भन्नु, रमाइलो भइरहेछ आज। कति यहाँ उ मात्रै गरिराख्नु छैन, कहिले त कुरा पनि गर्नु।
सर, तपाईँको यो राष्ट्रभक्तितर्फ यो सबै यो देशमा यति भ्रष्टाचारहरू भइरहेछ, अनि यो सबैबाट तपाईँलाई चाहिँ के भन्छ, यो गर्नुपर्छ, यो फोकस हुनुपर्छ, डिटर्मिन हुनुपर्छ भन्ने इन्सपिरेसन चाहिँ के कुरा हो?
इन्सपिरेसन त्यही मैले अघि भनिहालेँ, बेटर होस् भन्न चाहन्छु म होइन। यो देशलाई माया गर्ने मान्छेहरू मध्येको एकजना म हो, मैले मात्रै गर्छु पनि भन्नु मिल्दैन होइन। धेरै देशको माया लाग्छ मलाई, त्यसले गर्दाखेरि अब देशकै मायाले गरे हो, कुनै एउटा व्यक्तिले गर भनेर गर्ने होइन, फलानाले यस्तो गर्यो त्यस्तो गर्छु भन्ने पनि होइन। र म तपाईँहरूलाई एउटा के भन्छु भने तपाईँहरूले जहिले पनि अरूले नगरेको बाटो, अरूले नगरेको शैलीमा कामहरू गर्नुहोस् होइन, त्यसले चाहिँ तपाईँको आइडेन्टिटी बन्छ। अब हर्क साम्पाङ यस्तो छ यस्तै गर्छु भन्यो भने that is just a copy होइन। त्यसले गर्दाखेरि होइन, जस्तै अब जस्तै एउटा कुरा गरौँ होइन, म सिङ्गिङ मन पराउँछु, सिङ्गरै बन्नुहुन्छ भने फरक धारबाट फरक शैलीमा होइन गाउनु है, ताकि तपाईँलाई चाहिँ फरक किसिमले मान्छेले चाहिँ होइन सुरुमा चाहिँ तपाईँलाई स्वीकार्दैन होइन, किनभने फरक शैली त स्वीकारिँदैन नि त होइन, तर पछि गएर तपाईँको आइडेन्टिटी त्यसरी बन्छ।
र अब धरानमा के भन्ने, नेपालमा थुप्रै मेयरहरू हुनुहुन्छ, त्यसमा मेरो आइडेन्टिटी फाल्टै खालको छ होइन। र त्यो पनि बन्नका लागि म प्रेरणा दिन चाहन्छु होइन। बी डिफरेन्ट है, अरूभन्दा फरक बन्ने है, र जे बन्नुहुन्छ त्यसमा भव्य बन्ने, थोरै मात्रै बनेर हुँदैन है। अरू अरू राम्रो काम गर्नुहोस् फर गुड रिजन होइन, देशलाई सम्झेर गर्नुहोस्। अरूले तपाईँलाई के भन्छ भन्नेसँग वास्ता पनि नगर्नुहोस् है। त्यस्तो छ। भाइहरूले नसोध्ने, भान्जाहरूले, अब भान्जाहरूको एउटा लिउँ प्रश्न।
सर, अब हजुर साल
यताबाट ल,
2084मा फेरि पनि मेयरको पदमा उभिएर धरानको विकास गर्नुहुन्छ?
अप्ठ्यारो प्रश्न, सानै सानै नानीले अप्ठ्यारो प्रश्न गर्नुभयो। त्यो बारेमा चाहिँ मैले अहिले केही भन्दिनँ है। म देशको विकासको लागि त लडि नै रहन्छु होइन, तर फेरि नै यही मेयरकै पदमा उठेर लड्छु या लड्दिनँ भन्ने बारेमा चाहिँ it's too early है, it's too early. ल, thank you. के हो नाम?
आश्री गुरागाई।
ल, सानी नानीले अप्ठ्यारो कसरी सोध्नु हो, गाह्रो खालको क्या।
गाह्रो हो सर।
यता बाहिर
सिर्जना गरेर कसरी विकास गर्नुहुन्छ?
फेरि अप्ठ्यारो प्रश्न। बस्नु बस्नु। रोजगारी होइन, कुरा बुझौँ ल। रोजगारी भनेको चाहिँ प्राय के बुझिन्छ भने अरूकोमा सरकारी होस् या व्यक्ति निजी क्षेत्रमा गएर काम गर्नु, थोरै के अरे तलब अब कति हुन्छ, तलब भत्तामा काम गर्नुलाई चाहिँ खासमा विशेष रोजगारी भन्छौँ हामी। धरानलाई चाहिँ हामीले रोजगारी पनि सिर्जना गर्नुपर्छ भनेर केही उद्योगहरू सञ्चालन गर्न खोजेको छु मैले होइन, र केही क्षेत्रहरू बढाउँदैछु। जस्तै अहिले हामीले श्रम संस्कृति पार्क भन्छौँ, अब नानीहरू सानै हुनुहुन्छ होइन, अब ती कुराहरू पार्कहरू के केहरू त्यहाँनिर अलिकति इन्कम पनि गर्ने र इन्कममा त्यहाँ काम गर्ने मान्छेलाई रोजगारी पनि दिने किसिमले हामीले बिस्तारै गर्दैछौँ भने उद्योगहरू पनि हामी सञ्चालन गर्न सक्छौँ होइन। क्षेत्रहरू बढाउँदै लानुपर्छ कार्यक्षेत्र, र कार्यक्षेत्र बढाइसकेपछि मात्रै मान्छेलाई कर्मचारीको रूपमा हामीले लिन सक्छौँ होइन। अलरेडी 5जना छ अनि त्यसमा फेरि काम चाहिँ छैन, फेरि अर्को 5जना रोजगारी दिने भनेर थप्यो भने पछि तलब दिन नसक्ने स्थिति हुन्छ। यसले गर्दा कार्यक्षेत्र बढाउँदै बढाउँदै लाने हाम्रो प्लान छ। र त्योभन्दा पनि मेन चाहिँ के छ भने अब यो उद्यमशीलता भन्छ, तालिमहरू हामी दिन्छौँ। जस्तै यो झोला बनाउने हामी तालिम दियौँ, केस काट्ने तालिम दियौँ, इलेक्ट्रिसियन तालिम दियौँ है, दिइराखेको छौँ होइन। तपाईँको चाहिँ प्लम्बरदेखि लिएर मेकानिक्स विभिन्न खालका तालिम दिएर चाहिँ मान्छेलाई स्वरोजगार बनाउने चाहिँ हाम्रो मेन उद्देश्य हुन्छ होइन। सबै मान्छेलाई कर्मचारी बनाएर नगरपालिकाको तलब खुवाउनुभन्दा ऊ आफैलाई एउटा स्किल दिएर होइन, र यसो गर्नुपर्छ है भनेर उहाँलाई चाहिँ एउटा भनौँ न शिक्षा दीक्षा दिएर चाहिँ अगाडि बढाउँदाखेरि त्यो मान्छेले गरी खान्छ। र त्यसरी चाहिँ तपाईँको ऊ के हुन्छ भन्दाखेरि सिप भइसकेपछि मान्छेलाई काम गर्नु मन लाग्छ क्या, सिप छैन भने काम गर्नु मन लाग्दैन होइन। त्यो हो। त्यसले गर्दाखेरि सिप दिएपछि उसलाई चाहिँ रोजगारीसँग जोड्नुपर्छ, उद्यमसँग जोड्नुपर्छ भन्ने हाम्रो छ है। नानीले पनि अप्ठ्यारो प्रश्न
बहिनी त्यो हस्, अब
ल ठिक छ, हाम्रो भाइहरूबाट आएन, ठिक छ,
छ केही बाबुहरू छ केही?
सोद्धा हुन्छ।
हजुरको यत्रो स्ट्रगलिङ फेसमा हजुरले कसरी अगाडि बढ्न आफूबाट क्षमता देख्नुभयो?
ए मैले अघि पनि भने होइन, कहिले पनि हार नमान्नु होइन।
विद्यार्थीले अन्तर्वार्ता लिएका छन्। अब चाहिँ विशेष गरेर विद्यार्थीले अन्तर्वार्ता लिइरहेका छन्।
तपाईँलाई मान्छेले धेरैले डिमोरलाइज र तपाईँको चाहिँ होइन डिस्करेज गर्न खोज्छन्, कुरो बुझ्नुभयो नि। तर तपाईँ आफूले आफूलाई मात्रै चिन्नुहुन्छ who you are. Even your parents do not know who you are है। तपाईँमा के क्षमता छ, तपाईँ को हो भन्ने डिसाइड गर्ने, त्यो चिन्ने व्यक्ति तपाईँ आफू मात्रै हो। मलाई यो स्ट्रगल गरिरहँदाखेरि आमा बाउले पनि नगर पनि भन्नुहुन्थ्यो क्या, यस्तो यो के गरी हिँडेको होइन, दुनियाँले नराम्रो भनेको छ, दाईहरू एगेन्स्टमा सबै फ्यामिली मेम्बरले पनि कहिले काहीँ पनि त्यो खालको सल्लाह दिनुहुन्थ्यो। तर म के गर्दैछु र म के गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई थाहा थियो। त्यही हो मैले तपाईँहरूलाई भने होइन, तपाईँहरूले आफूले आफूलाई सेल्फ तपाईँको चाहिँ नि होइन आइडेन्टिफाई गर्नुपर्छ। तपाईँ को हो र तपाईँको लक्ष्य के हो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। हुन त अहिले सानो उमेरमा हुनुहुन्छ, यतिखेर त्यो सबै कुरा थाहा नहोला, पछि तपाईँको थाहा हुँदै जान्छ है। र धेरै अरूको सल्लाह नलिनु। नेपालमा यस्तो एउटा मेयर छ जसको सल्लाहकार छैन। I don't have any advisers है। म अरू कसैको सुन्दिनँ है, आँखा चिम गर्छु, देशलाई देख्छु र मेरो विवेकले जे सही भन्छ त्यो गर्दै अगाडि बढ्छु होइन। म भ्रष्टाचार गर्दिनँ है, भ्रष्टाचार गर्नु दिन्न होइन भन्ने कुराहरू मलाई थाहा हुन्छ। भन्नुको मतलब अब स्ट्रगल कसरी गर्नुभयो भन्दाखेरि त्यो खालको मेरो एउटा स्वभाव थियो होइन। I never give up है। र तपाईँहरूलाई म भन्न चाहन्छु, स्टडीमा होस् होइन, भोलिको दिनमा करियरको बारेमा विभिन्न कुराहरू तपाईँको आइलाग्छ, त्यसमा कहिले पनि गिभ अप नगर्नु होइन। र अन्त्यमा अब यहाँको कुराहरू मैले यति नै सुन्न पर्छ होला होइन, प्रश्नहरू उत्तर दिनुपर्छ होला। अन्त्यमा म के भन्छु भने जहिले पनि होइन माटोसँग जोडेर रहनुपर्छ है। फुल भए पनि, एउटा फुल भए पनि तपाईँहरूले माटो होइन छुनु, रोप्नु है। त्यहीँ स्कुलको कम्पाउन्डभित्रै भए पनि फुलहरू रोप्नु, यता त्यता गर्नु, किनभने यो माटो छुइएन भने चाहिँ देशको माया लाग्दैन रहेछ भन्ने मलाई लाग्छ। र अर्को कुरा उत्पादन भनेको माटै हो क्या होइन। हामीले खाने घाँस, लगाउने कपास, लेख्ने यो पेपर होइन, यी कुराहरू सबै कुराहरू माटोबाट नै तपाईँको छ र मटेरियल त माटै हो। त्यसले गर्दाखेरि हामीले हाम्रो देश किन पछि पऱ्यो भन्दा मलाई चाहिँ के लाग्छ भने हाम्रो देश बाँझै छ होइन। विभिन्न न्युमा हामीले रगत बगायौँ तर पसिना बगाउनु बिर्स्यौँ। दुईवटा काम चाहिँ खुब गऱ्यौँ, मुख थुप्रो चलाइयो, मुख थुप्रो चलाइयो अनि हतियार चलाइयो, औजार त चलाइयो। त्यसले गर्दा मेरो पछाडि मैले बेल्चा राखेको छु क्या, होइन, बेल्चा राखेको छु यहाँ पछाडि है। औजार चलाउनु बिर्स्यौँ क्या बिचमा हामीले। पसिना बगेकै छैन यो देशमा, बगेको छ त सिर्फ रगत बगेको छ होइन। कहिले राजनीतिको न्युमा, कहिले के को न्युमा रगत बगेको छ, पसिना बगेको छैन। पसिना बगाउनुपर्छ, जतिसुकै पढ्नु तपाईँहरू, तर पसिना तपाईँले बगाउनै पर्छ, त्यो भन्न चाहन्छु। ल नमस्कार सबैलाई।
हस्, ल अब मैले 2 मिनट मात्रै दिएँ। धन्यवाद आदरणीय नगर प्रमुखज्यू, विविध विषयमा हाम्रो नानी बाबुहरूलाई महत्त्वपूर्ण उद्बोधनका लागि। अब महाविद्यालयको सम्झना स्वरूप सानो मायाको चिन्ह महाविद्यालयले प्रदान गरिरहेछ।
ए ल ल ल्याउनुहोस्,
यो प्रदान गरिदिनु हुन म महाविद्यालय भाइस प्रिन्सिपल केशव विश्व सरलाई स्वीकार गरिदिनु हुन धरानका नगर प्रमुख हर्कराज राई सरलाई म विनम्र अनुरोध गर्दछु।
यतै आउनु। ल
नानीहरूले यसो ताली ल उभिएर।
ल खुसी लाग्यो।
अब एउटा सामूहिक तस्बिर पनि मेयर साहबले हामी नानी बाबुहरूको लिइदिनु भयो भने चेक गर्छु।
ल लिनुपर्छ, ल लिउँ त।